दर्शकवृन्द नमस्कार। म तपाईहरूको पुरानो समाचार प्रस्तोता राजेन्द्र राज तिमिल्सिना। समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति 2083 साल साउन 9 गते शनिबार। समाचार सुरु गरौँ भारतको जेनजी आन्दोलनको पछिल्लो अवस्थाबाट। एमबीबीएस प्रवेश परीक्षा नीटको प्रश्नपत्र बाहिरिएको प्रकरणलाई लिएर आन्दोलनरत कक्रोच जनता पार्टी र भारत सरकारका प्रतिनिधिहरूबीच औपचारिक वार्ता विफल भएको छ। नयाँ दिल्लीको कन्स्टिट्युसन क्लबमा भएको वार्तामा केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंह तथा आन्दोलनकारीका प्रतिनिधिहरू सहभागी थिए र 2 घण्टासम्म वार्ता भएको थियो। वार्ताका क्रममा विद्यार्थी नेताहरूले केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा आफूहरूको प्रमुख र अटल माग रहेको दोहोर्याएका छन्। सरकारका तर्फबाट प्रश्नपत्र लिक रोक्न कडा कानुन र फास्ट ट्र्याक अदालत गठनको आश्वासन दिइए पनि आन्दोलनकारीहरूले शिक्षा मन्त्रीको राजीनामा नआएसम्म विरोध प्रदर्शन नरोकिने स्पष्ट पारे। यसैबीच 26 दिनदेखि आमरण अनसनमा बसेका वातावरणविद सोनाम वाङचुकले भने मन्त्रीहरूसँगको वार्तापछि अस्पतालमै आफ्नो अनसन स्थगित गरेका छन्। तर कक्रोच जनता पार्टीले जन्तर मन्तरमा जारी धरना र देशभरको विरोध प्रदर्शन कायमै राख्ने जनाएको छ। यसैबीच जुलाई 20 अर्थात् गत सोमबारको प्रदर्शनका क्रममा पेलेट गन प्रहार गरिएको आरोपबारे सुरक्षा निकायले सत्य तथ्य छानबिन गरिरहेको जनाएको छ। अहिले सुरक्षा व्यवस्थालाई कडा बनाउन दिल्ली प्रहरीले मध्य दिल्लीका प्रमुख 17वटा मेट्रो स्टेसनहरू बन्द गराएको छ भने जन्तर मन्तर क्षेत्रमा व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामामा अड्किएको वार्ता आज पनि जारी रहने र विरोध प्रदर्शन समेत जारी रहने नयाँ दिल्लीबाट प्राप्त समाचारमा उल्लेख छ। नेपालमा म्यानमारका रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले संसदीय समितिलाई जानकारी गराएका छन्। खुला सीमा, शरणार्थीको अवैध प्रवेश र कानुनी क्षेत्राधिकारको अभाव सीमावर्ती क्षेत्रको सुरक्षाका लागि मुख्य चुनौती बनेको प्रहरी महानिरीक्षक कार्कीले अवगत गराए। सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा उनले सीमा सुरक्षा र अपराध नियन्त्रणका क्रममा प्रहरीले भोग्नु परेका समस्याबारे जानकारी गराउँदा नेपाल विदेशी शरणार्थीहरूको गन्तव्य बन्दै गएको अवगत गराएका हुन्। भारततर्फबाट नेपाल प्रवेश गरी विभिन्न स्थानमा बसोबास गर्ने प्रयास गर्ने रोहिङ्ग्या सहित अन्य देशका नागरिकमध्ये केही लागु औषध कारोबार जस्ता अपराधमा संलग्न हुने गरेको समेत उनले जानकारी गराए। नेपालका विभिन्न स्थानमा समूह बनाएर बस्ने गरेका यस्ता व्यक्तिहरू लागु औषध कारोबार लगायत सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने क्रियाकलापमा संलग्न रहेको पाइएपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिई कारवाहीको दायरामा ल्याएको उनको भनाइ छ। सीमा क्षेत्रमा हुने अवैध हात हतियारको ओसार पसार, लागु औषध तस्करी र साइबर स्क्यामिङलाई पनि प्रहरीले प्रमुख चुनौतीका रूपमा लिएको प्रहरी महानिरीक्षक कार्कीले संसदीय समितिलाई जानकारी गराए। यसैबीच सो समितिले रोहिङ्ग्या सहित विदेशी नागरिकको अवैध प्रवेश तथा अन्य सीमा अपराध नियन्त्रणका लागि अध्यागमन, भन्सार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सम्बन्धित निकायबीच तथ्याङ्क र सूचना आदान प्रदान हुने एकीकृत डिजिटल बोर्डर व्यवस्थापन प्रणाली तत्काल निर्माण तथा कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। यसैबीचमा गृहमन्त्री सुधन गुरुङले सोही समितिमा उठाइएका सवालहरू सम्बोधन गर्दै सीमा सुरक्षा तथा सीमावर्ती क्षेत्रमा हुने अपराध नियन्त्रणका लागि ड्रोन मार्फत निगरानी तथा सीमा नाकामा फेस रिकग्निसन सहितको सीसीटीभी प्रणाली जडान गर्ने लक्ष्य रहेको बताएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख सल्लाहकार कुमार बेन भारत गएर त्यहाँका सुरक्षा सल्लाहकारलाई भेटेकै हुन्, तर पुष्टि कसैले गरेन भन्ने एक थरी मिडियाको दाबी छ। तर प्रमुख सल्लाहकार बेनको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालय अनभिज्ञ रहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले साप्ताहिक पत्रकार सम्मेलनमा पत्रकारहरूलाई जवाफ दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो सचिवालयमा 27 जनालाई नियुक्ति दिएको संसदलाई जनाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसकी सांसद सीता थपलिया उर्मिलाले प्रतिनिधि सभा नियमावली अनुसार सोधेको लिखित प्रश्नको जवाफमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सचिवालयमा गरिएको नियुक्तिको संख्या पुष्टि गरेको हो। प्रधानमन्त्री शाहले मुख्य सल्लाहकार कुमार बेन, राजनीतिक सल्लाहकार असीम शाहलाई मन्त्री सरहको सेवा सुविधा पाउने गरी नियुक्ति गरेका छन्। साथै राज्यमन्त्री सरहको सुविधा पाउने गरी दुईजनालाई नियुक्ति दिइएको छ। नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल र सूचना तथा सञ्चार प्रविधि सल्लाहकार विवेक मिश्रले राज्यमन्त्री सरहको सुविधा पाइरहेको जनाइएको छ। प्रधानमन्त्री शाहले मन्त्रालय सङ्ख्या 22बाट 18मा घटाएका थिए, तर आफ्नै सचिवालयमा दुईजनालाई मन्त्री सरह र दुईजनालाई राज्यमन्त्री सरह नियुक्ति गरिएको भनी आलोचना र टीका टिप्पणी भइरहेको छ। प्रधानमन्त्री सचिवालयमा 48 जनासम्म राख्न सक्ने व्यवस्था र प्रचलन रहिआएको छ। जवाफमा प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाले मन्त्री सरहका व्यक्तिको नियुक्ति प्रधानमन्त्रीको सल्लाहकार र सचिवालय व्यवस्थापन कार्यविधि 2074 अनुसार गरिएको उल्लेख गरेका छन्। मन्त्री र राज्यमन्त्री सरह नियुक्ति पाउने सचिवालयका सदस्यहरूलाई कार्यालयले गाडी र चालक सुविधा समेत दिने गरेको जनाइएको छ। शिक्षा मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले हप्तामा 2 दिन बिदाको निर्णय कुनै हालतमा फिर्ता नहुने बताएका छन्। साथै शैक्षिक परामर्श व्यवसायीका लागि निर्धारण गरिएको 25 लाख रुपैयाँ धरौटीको व्यवस्थाबाट पनि सरकार पछि नहट्ने अडान उनले व्यक्त गरेका छन्। उनी शैक्षिक पत्रकारहरूसँग कुराकानी गर्दै थिए। मन्त्री पोखरेलले चिकित्सक डाक्टर गोविन्द केसीले चलाएका अभियानप्रति आफू विगतदेखि नै पक्षधर रहेको उल्लेख गर्दै उनीसँग अनौपचारिक संवाद भइरहेको जानकारी गराए। नेपाल सरकार मन्त्री परिषदको गत असार 24 गतेको निर्णय अनुसार नियमावली संशोधन गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली उत्पादनको अन्तर्राष्ट्रिय बजार विस्तारका लागि उद्यमी व्यवसायीका माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री शाहले नेपालका प्रमुख निर्यातजन्य उद्योग व्यवसायमा आबद्ध नेपाल प्लाइवुड उत्पादक सङ्घ, नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घ, नेपाल पस्मिना उद्योग सङ्घ र नेपाल डग च्यू उत्पादक सङ्घका प्रतिनिधिहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफलका लागि बोलाएर छलफल गर्दै निर्यात बढाउन आवश्यक सहयोग सरकारले गर्ने अवगत गराएका छन्। पुष्पलाल स्मृति दिवसमा वामपन्थी नेताहरूसँग प्रचण्डले भने, काठमाडौँमा 5-7 लाख र हरेक जिल्ला सदरमुकाममा 1-1.5 लाख मान्छे उतार्यौँ भने गर्न सकिन्छ। सरकार एकै दिनमा उल्ट्याउन सकिँदो रहेछ। चारैतिरबाट घेरा हालौँ। प्रचण्डले अगाडि भने, काठमाडौँमा 5-7 लाख र हरेक जिल्लामा सदरमुकाममा 1-1.5 लाख मान्छे उतार्यौँ भने गर्न सकिन्छ। उनले त्यसका लागि सबै वामपन्थीहरूले साझा न्यूनतम कार्यक्रम बनाउने र हरेक पार्टीले आफ्नो क्षमता अनुसार राजधानी काठमाडौँ र जिल्ला सदरमुकामहरूमा कार्यकर्ता ओह्राल्नुपर्ने बताए। हरेक पार्टीले आफ्नो क्षमता अनुसार 5-7 लाख मान्छे काठमाडौँमा र हरेक सदरमुकाममा 1-1.5 लाख उतारेर गऱ्यौँ भने एकै दिनमा उल्ट्याउन सकिँदैन त, उनले प्रश्न गरे। सांसदहरूलाई स्वकीय सचिव भर्ना गर्न दिने नेपाल सरकारको निर्णय अदालत पुगेको छ। गत असार 30 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुरूप सङ्घीय सांसदलाई स्वकीय सचिव राख्न दिने भनिएको थियो। उक्त निर्णय अनुसार राज्य कोषमा अनावश्यक आर्थिक भार पर्ने दाबीसहित बदरको माग राखेर अधिवक्ता मणिराम उपाध्यायले रिट दायर गरेका हुन्। राज्यलाई आर्थिक भार पर्ने विषय प्रतिनिधि सभामा अर्थ विधेयकको रूपमा लैजानु पर्ने र संसदको दुवै सदनले पास गरेपछि कानुन बनाएर मात्र कार्यान्वयन गर्नुपर्ने संवैधानिक व्यवस्था विरुद्ध सरकारले निर्णय गरेको दाबी रिटमा गरिएको छ। रिटको अन्तिम किनारा नभएसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च समक्ष अन्तरिम आदेशको माग गरिएको छ। निर्णय कार्यान्वयनका लागि 2083 साउन 4 गते जारी राजपत्रलाई समेत यथास्थानमा राख्न माग गरिएको छ। कानुनको अख्तियारी बिना नै सांसदहरूका लागि स्वकीय सचिव राख्ने तयारी भइरहेकोले रोक्न माग गरिएको हो। साउन 11 गतेका लागि सो रिटमाथि पहिलो सुनवाईको मिति तय गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ई सेवा, फोन पे लगायतका डिजिटल वालेट प्रयोगकर्ताहरूका लागि राष्ट्रिय परिचय पत्रको विवरण अनिवार्य गरेको छ। केन्द्रीय ब्याङ्कको भुक्तानी प्रणाली विभागले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2082मा नयाँ व्यवस्था थप गर्दै यस्तो नियम लागू गरेको हो। सुरक्षित, पारदर्शी र भरपर्दो बनाउने उद्देश्यले राष्ट्र ब्याङ्कले यो कदम चालेको जनाएको छ।
अबदेखि भुक्तानी सेवा प्रदायकहरूले नयाँ ग्राहकको वालेट खोल्दा राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखसँग विवरण रुजु गरेर मात्र खाता खोल्नुपर्नेछ। हाल वालेट प्रयोग गरिरहेका पुराना ग्राहकहरूले भने 2083 साल असोज मसान्तभित्र अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर अद्यावधिक गरिसक्नुपर्नेछ। यसैबीचमा विदेशमा बसोबास गरिरहेका नेपाली नागरिकका हकमा भने राष्ट्रिय परिचय पत्र नभए पनि अन्य कागजातका आधारमा अनलाइनबाट वालेट खोल्न सकिनेछ। तर उनीहरू पनि नेपाल फर्किएको 35 दिनभित्र विवरण अद्यावधिक गरिसक्नुपर्नेछ। यस्तै आफ्नो हेरचाह आफै गर्न नसक्ने अशक्त तथा असहाय नागरिकहरूका हकमा भने राष्ट्रिय परिचय पत्र नभए पनि अन्य कानुनी कागजातका आधारमा वालेट सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। विराटनगर विमानस्थलको एक्सरे मेसिनबाट भित्र छिर्ने बित्तिकै एउटा कालो ब्यागमा शङ्कास्पद दृश्य देखियो। ब्याग खोलेर हेर्दा भेटियो नोटै नोटका बिटा। विराटनगरबाट काठमाडौँ उड्ने तयारीमा रहेका एक उच्च सरकारी अधिकारी अहिले यही 6,65,000 रुपैयाँ अवैध रकमसहित मोरङ प्रहरीको फन्दामा परेका छन्। पक्राउ पर्ने व्यक्ति हुन् राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिका मोरङ प्रमुख मिकमार तामाङ। विराटनगर विमानस्थलमा जाँचका क्रममा प्रहरीले उनको ब्यागबाट 1000का 515 थान र 500का 300 थान गरी कुल 6,65,000 रुपैयाँ बरामद गरेको हो। रोचक कुरा त के छ भने प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गर्दा तामाङले यो ठूलो रकम कहाँबाट आयो भन्ने कुनै स्पष्ट जवाफ दिनै सकेनन्। हतकडी लाएर प्रहरी कार्यालय पुर्याइएपछि मात्रै उनी सरकारी कार्यालयका उपसचिव हुन् भन्ने तथ्य खुलेको थियो। दोलखा भीमेश्वरका बासिन्दा रहेका तामाङ विरुद्ध प्रहरीले अहिले हुन्डी कारोबारमा मुद्दा दायर गरेको छ भने जिल्ला अदालत मोरङबाट म्याद थप गरी उनीमाथि कडा अनुसन्धान भइरहेको छ। सवारी नियम उल्लङ्घन गरेर कसैले जरिवाना तिर्न नपरोस् र कसैमाथि कारवाही गर्ने स्थिति नै नआओस्, प्रहरी प्रमुखको यो भनाइले अहिले धेरैको ध्यान तानेको छ। मेट्रो ट्राफिक एफएमको 14औं वार्षिकोत्सवका अवसरमा बोल्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले सडक सुरक्षा प्रहरीको मात्र नभई सम्पूर्ण नागरिक र स्थानीय तहको साझा जिम्मेवारी भएको बताए। सडकमा भौतिक पूर्वाधार निर्माण गर्ने बजेट र अधिकार ट्राफिक प्रहरीसँग नहुने स्पष्ट पार्दै प्रहरी महानिरीक्षक कार्कीले नागरिक र स्थानीय सरकार आफै जुर्मुराउनु पर्नेमा जोड दिए। उनले कसैलाई सजाय वा जरिवाना गर्न ट्राफिक प्रहरीका लागि कुनै मिठो कुरा नभएको बताए, तर सडकमा मानिसको ज्यान जोगाउन कडा कदम चाल्नै पर्ने बाध्यता प्रहरीलाई हुने उनको भनाइ थियो। सोही कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुरेश प्रसाद काफ्लेले सडक दुर्घटना न्यूनीकरण र नागरिकको जीवधन रक्षाका लागि एफएमले निरन्तर ट्राफिक मौसम र हवाई सेवा सम्बन्धी अपडेट दिइरहेको जानकारी गराएका थिए। काठमाडौँको बागमती नदी किनारबाट हटाइएका अव्यवस्थित बसोबास भएका क्षेत्रलाई खुला सार्वजनिक क्षेत्रका रूपमा विकास गरिने भएको छ। ती क्षेत्रमा हरित खेल मैदान, हरित क्षेत्र, पदमार्ग, वकिङ ट्रेल तथा नदी पुनर्जीवनसँग सम्बन्धित पूर्वाधार निर्माण गर्ने सरकारको योजना छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हटाइएका बस्ती रहेका स्थानमा स्थायी कङ्क्रिट संरचना निर्माण नगरी सबै नागरिकले सहज रूपमा उपयोग गर्न सक्ने खुला क्षेत्र विकास गर्ने जनाएको छ। सबै नागरिकको पहुँच हुने खुला सार्वजनिक क्षेत्र बनाएर पदमार्ग, हरित क्षेत्र र खुला मनोरञ्जन स्थल बनाइने तर स्थायी कङ्क्रिट भवन निर्माण नगरिने समितिको भनाइ छ। भिजन काठमाडौँ 2040 अन्तर्गत देशको राजधानी सहरलाई व्यवस्थित गर्ने लक्ष्य सरकारको चालु बजेटमा राखिएको छ। प्रहरीले अपराधमा संलग्न हुन सक्ने शङ्कित व्यक्तिहरूको क्रिमिनल प्रोफाइलिङ तयार गरेको छ। गुण्डागर्दी, तस्करी, लागु औषध, कर्तव्य ज्यान, ठगी, चोरी र जघन्य अपराधमा यसअघि संलग्न रहेका र भविष्यमा पनि अपराध गर्न सक्ने जोखिम मूल्याङ्कन गरेर प्रोफाइलिङ तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। 1871 जनाको क्रिमिनल प्रोफाइलिङ तयार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका हुन्। प्रोफाइलमा समेटिएकाहरू यसअघि पनि अपराधमा संलग्न भएकाहरू हुन्। एसपी भट्टराई भन्छन्, पुराना घटनामा संलग्न र नयाँ घटना गराउन सक्ने जोखिम भएका तथा पहिचान भएकाहरूको क्रिमिनल प्रोफाइलिङ तयार गरिएको हो। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पूर्व प्रधानमन्त्री शेख हसिना देश फर्किने चर्चा र राजनीतिक दबावका बीच स्वास्थ्यको कारण देखाउँदै बङ्गलादेशका राष्ट्रपति मोहम्मद साहबुद्दिनले राजीनामा गरेका छन्। सभामुख हाफिज उद्दिन अहमदले नयाँ राष्ट्रपति चयन नभएसम्म कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेका छन्। संवैधानिक व्यवस्था अनुसार बङ्गलादेशमा 90 दिनभित्र संसदले नयाँ राष्ट्रपति चयन गर्नुपर्ने प्रावधान छ। शहाबुद्दिन हसिना समर्थक राष्ट्रपति थिए। दर्शकवृन्द, तपाईलाई यो समाचार बुलेटिन कस्तो लाग्यो र कस्तो बनाउनु पर्ला कमेन्ट बक्समा सुझाव लेख्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको ठाउँ पनि कमेन्ट बक्समा लेख्नुहोला। साथै नयाँ च्यानल भएकोले सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट त गरि नै हाल्नुहुन्छ, सेयर पनि गर्नुहोला। हवस् त, नमस्कार।